हाम्रो यहाँको छोरी चेली कस्तो प्रकारले आउनु हुँदैछ। यो चाहिँ हाम्रो बिजनबारीको जुन पुलबजारको बाटो गइरहेको छ त्यसको दृश्य हो। दर्शकबिन तपाईँ हेर्नु सक्नुहुँदैछ, यो ब्रिज अलरेडी गइसकेको छ, यही ब्रिज। हजुर दर्शकबिन हेर्नु सक्नुहुँदैछ, यो घरको अवस्था पनि तपाईँ हेर्नु सक्नुहुन्छ। यहाँ घरमा केही छैन, सबै बगाइसकेको छ। हामी जानकारी अनुसार यहाँ सुँगुरहरू गोरुहरू पनि थियो अरे, त्यो पनि बगाएछ। तपाईँहरूको घर पनि उता प्रब्लम भएको छ?
घर चाहिँ केही पनि खासै भएन भन्दाखेरि हाम्रो त्यो बनाउँदै गरेको दिपेशको घर छ नि, उसको घरको चाहिँ जुन चाहिँ त्यो तोक्चे लगाएको थियो त्योहरू चाहिँ खोलेर तोक्चे झुन्डेको छ हो।
हजुर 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 हजुर।
बाटो चाहिँ केही पनि छैन, छैन केही छैन।
कहाँ बाटोहरू तपाईँको केही छैन?
हामी यस्तो माथि कहाँ अहिले चाहिँ हामी तलको चाहिँ सबै माथि सिफ्ट भएको छ, तर हामी चाहिँ अब
अहिले कहाँ बस्नुहुँदैछ तपाईँहरू चाहिँ?
हामी गाउँमै छौँ छन त, तर तलकोलाई चाहिँ माथि सार्यौँ।
घरमा गाउँमै छौँ, घर छोडेको छैनौँ।
हजुर
एउटा कागजपत्र मात्रै चेपेर चाहिँ हामी एकै ठाउँ भेला भएर बस्यौँ, माथि माथि अलिक माथि
घरै छोडेर हामी कसैले घरको माया गरेको छैन।
बाटो त पुरै लागेको छ नि त,
माथि।
पुरा लगेको छ
हजुर यहाँ सागु हेर्नुहोस् न, सागु झन् छैन,
डल्लै लागेको छ बाटो, घरै लाग्न आँटेको
सागु चट्टे चुट्टाको छ डेन्जर।
अघि
पुलबजार जाने बाटै छैन।
सागु जुत्ताको।
छैन?
थाना लाइनलाई त एकदम के के गरे साह्रो
हुन्छ।
थाना लाइनको त चारैपट्टिबाट बाटो बन्द।
पाऱ्यो हामीलाई।
यता गरेन नि त, बिटिया डल्लै जाने रहेछ नि त।
दर्शकबिन्दु तपाईँले हेर्नु सक्नुहुँदैछ, यो बिजनबारीको ब्रिज चाहिँ आधी गइसकेको छ। यो चाहिँ थाना लाइनको बिच भागमा हामी छौँ र यहाँको टोटल घरै सिफ्ट गरिदिँदैछ। हेर्नुहोस् दर्शक, जति पनि यहाँको जनताहरू सबै यहाँबाट घर सिफ्ट गर्दैछ।
यो त उनीहरूलाई माछा खोज्दैछ।
माछा। दर्शकबिन्दु हामी यो देखाउनु सक्दैछौँ, यो घरमा टोटल पानी पसिसकेको छ र हामीलाई दिदी बहिनी जतिजना छ यहाँ दाजुभाइहरूलाई चाहिँ हामी काइन्डली तपाईँहरू सिफ्ट हुनुहोस्, यही रिक्वेस्ट गर्छु।
कति बेला आयो?
खर्जनजी, यो कति बजी राति यो भल पहिरोहरू आएको होला, तपाईँलाई केही जानकारी छ?
यो त म त पनि 1:30 बजी राति हो।
हजुर
1:30 बजी यस्तो डल्लो पड्केर आयो कि हो।
हजुर।
यहाँको मान्छे छुट्टै छैन।
यो एरियालाई के भनिन्छ?
यसलाई अब समाजसेवामा त रुपदल नरिक्सा भन्छ कि डिग्री कलेज नै पर्छ।
हजुर हजुर, डिग्री कलेजको यो।
डिग्री कलेज पर्छ।
घरको कसैको क्षतिहरू त भएको छैन जस्तो,
क्षति भयो नि, यहाँ तारा भएको गाई पोल्यो, गाई पुऱ्यो नि, बाख्राको पनि छ कि कसो हो भनेको।
गाईहरू पनि पर्यो। दर्शकबिन्दु तपाईँले हेर्नु सक्नुहुँदैछ कि यो आज घर सिफ्ट गर्दै रहेछ उनीहरूले चाहिँ। यो भाइ कति बजीको कुरा अलिकति?
फुपू कति बजीको कुरा हो भनिदिनुहोस् त।
साढेको।
डकुमेन्ट्स चाहिँ सिफ्टिङ गर नि।
प्राय हामीले देखिरहेको थियौँ कि यहाँ प्राय डिपार्टमेन्टहरू पनि आइपुगेको छ, इलेक्ट्रिसिटी बोर्डको म्याडमहरू पनि, इलेक्ट्रिकहरू पुरा यहाँ डाउन भइसकेको छ, प्रत्येक विभागको मान्छे पनि आइपुगेको छ। दर्शकबिन हेर्नु सक्नुहुन्छ यही I love पुलबजार लेखेको थियो, यही ब्रिज चाहिँ तपाईँको यहाँ चाहिँ यहाँबाट तल झरेछ।
अब हिजो जुन चाहिँ खालको रेनफल थियो, अन्तखेरि यो हाम्रो छोटा
हजुर, I love
रङ्गित, हजुर छोटा रङ्गित उयो जुन चाहिँ एकदमै हाई थियो, वाटर लेभल चाहिँ धेरै हाई थियो भनेर यहाँनिर हाम्रो जुन चाहिँ पुलबजार ब्रिजको यतापट्टि I love पुलबजारको उयो पनि त्यो कल्याप्स भएको छ।
हजुर पुलबजार थियो। हजुर
अनि जति पनि हाम्रो चालक ड्राइभरहरूलाई छ उहाँहरूलाई त्यो रुट युज नगरिदिने हामी रिक्वेस्ट गर्दछौँ। साथसाथमा यो बिजनबारी को जुन चाहिँ अल्टरनेटिभ रुट छ त्यहाँ पनि यो
बाटो अवस्था राम्रो छैन।
हजुर बाटोको अवस्था ठिक छैन। अन्त सबैलाई हामी रिक्वेस्ट गर्दछौँ आज विशेष ट्राफिकको केही रेस्ट्रिक्सन हुनेछ अनि तपाईँहरूलाई मिडिया थ्रु हामी जानकारी गराउँछौँ जब ट्राफिक।
सर यो कति बजी रातिको यो झरेको यो साँगोको त्यहाँको?
यो 1:30 बजेको आसपास जब हामीले जुन चाहिँ हाम्रो रिभर साइडमा जति पनि घरहरू छ उहाँहरूलाई अलर्ट गरेर पुलबजार पिएसमा लगेको थियौँ, त्यही समयमै त्यो कलेप्स भयो।
अनि मान्छेहरूलाई पेसमा पनि राखेको छ।
हजुर, पिएसमा हामीले राखेर।
सर सबैलाई के तपाईँले सचेत गर्नु चाहनुहुन्छ एज अ अफिसर पुलबजार थाना ओसी भएर चाहिँ
अनि जति पनि हाम्रो रिभर साइडमा घरहरू भएका हाम्रो बासिन्दाहरू छ उहाँहरूले दया गरेर त्यो अहिले फिलहाल घरमा नबसिदिने अनि विशेष जबसम्म पानीको स्तर घट्दैन तबसम्म घरमा नफर्किदिने हामी रिक्वेस्ट गर्न चाहन्छौँ।
डिपार्टमेन्टको?
भाइ है, पानीको त बाटै छैन, म त ऊ मेरो घर लाला जस्तो भइसक्यो नि त।
नारायणजी, यो कति बजीको कुरा हो अलिकति हामीलाई चाहिँ?
यो राति 2 बजीदेखिको पानी हेर्नुहोस् न, अहिलेसम्म राति आइल पुलबजार त राति नै लगेको, अहिले सोलरहरू पनि लग्यो हो।
हजुर हजुर।
हेर्नुहोस् न, अचानक यो प्रकृतिले के गरेको जस्तो हेर्नुहोस्।
तपाईँहरू चाहिँ यो यहाँको जनताहरूलाई चाहिँ के सचेत गर्नुभएको छ?
जनताहरूलाई त राति नै अब फोन गरेर सबै है, हाम्रो अब ग्राम पञ्चायतबाट पनि सबैलाई नै हामीले जानकारी दिइसकेको थियौँ।
हजुर
खोलाको छेउछाउमा जति पनि जसले पनि घर बनाउनु भएको छ उहाँहरूले त उहाँहरूलाई सबै इन्फर्मेसन दिएको छ। पुलबजार ओसीले पनि धेरै सहयोग गर्नुभयो, उहाँहरूले पनि पहिला उहाँले नै गर्नुभएको मलाई फोन गरेर है, उहाँले पनि कतिजना मान्छेहरू सबै थानामा छ है, सबैलाई रेस्क्यु गरिसक्नु भएको छ।
हजुर हजुर।
पहिलो वर्ष पनि तपाईँको होइन हाम्रो यसरी नै पुरिएको थियो। हामीले डोजरहरूको लागि कति रिक्वेस्ट गऱ्यौँ हामीले है सभासदहरूलाई, उहाँहरूले दिनु भएन हो। अब योपालि चाहिँ उहाँहरूलाई पनि अब रिक्वेस्ट छ होइन, हाम्रो यो जति पनि खोल्साहरू छ, यो दुईवटा खोल्सा छ है, यो खोल्सा चाहिँ एकदमै राम्रोसँगले बनाइदिनु भयो भनेदेखिलाई चाहिँ हामीले धेरै हामीलाई राम्रो हुन्छ है।
हामीले यहाँ सुनेको थियो गाईहरू पनि पुरेको छ भनेर।
हजुर, तपाईँको यहाँनिर जब देख्नुहुँदैछ यहाँनिर माथि तारादा भन्छ है, उहाँको चाहिँ गाई बाछादेखिको लिएर सबै पुरिएको छ एकदमै।
यहाँ जुन बिजनबारी जाने बाटो, यहाँदेखि बाटै छैन। दर्शक देख्नु हुनुहुन्छ यो बत्ती विभाग बिजुली विभागको मान्छेहरू पनि यहाँ आइपुगेको छ र यहाँ चाहिँ कतिवटा पोलहरू झरिरहेका छ, उनीहरूको पनि रेस्क्यु गर्दैछ उनीहरू। आउनुहोस्।
लैजा त भाइलाई।
यो चाहिँ ब्रिज जुन तपाईँले हेर्नु सक्नुहुन्छ, यो ब्रिज बिजनबारी अनि दार्जिलिङको मेन मुटु अहिले चुडिरहेको छ, गइरहेको छ। र दर्शकहरूलाई चाहिँ हामी जति पनि चालकहरूलाई चाहिँ हामी अनुरोध गर्न चाहन्छु कि यो बाटो चाहिँ नहिँडिदिनुहोस्, तपाईँले जामुनी भएर आउनुहोस्। हजुर भन्नुहोस् दिदी, के भन्नुहुँदै थियो?
अब आज रातभरि परेको अविरल वर्षाले गर्दाखेरि है यो साँगो त भाँच्यो भाँच्यो, यो गाउँमा पनि कोही बास छैन।
हजुर हजुर हजुर
तर हाम्रो थाना लाइनको मेन मुटु बाटो है, त्यो बाटो पनि हाम्रो यता त्यो बाटो 100 मिटर जस्तो टाढो चाहिँ चुडेको छ, पुरापुरी चुडेको छ।
पुरा पुरेको छ।
अन्त घर पनि तान्नु आँटेको छ, भर्खर बनाउँदैछ हो, भर्खर बनाउँदा त्यो घर पनि तान्नु आँटेको छ है। र म चाहिँ अब के भयो, हामी रातभरि सुतेको छैनौँ, रातभरि सुतेको छैनौँ, सबै नानीहरू लिएर माथि गयौँ सेफको लागि। र अहिले बिहान हेर्दाखेरि चाहिँ साँगो पनि छुटेको पत्तो पायो हामीलाई।
हजुर,
र तपाईँहरूलाई चाहिँ अब पञ्चायत, ग्राम पञ्चायत है, अब विभागहरू भयो, सबै डिपार्टमेन्टलाई, ब्लक सबै डिपार्टमेन्टलाई चाहिँ हामी यही उयो गर्नु चाहन्छु है, तपाईँहरूलाई अनुरोध गर्नु चाहन्छु, प्लिज तपाईँहरू आएर हेरिदिनु होला।
सबै डिपार्टमेन्टलाई
म यही भन्न चाहन्छु, तपाईँहरू झट्टभन्दा झट्ट आएर हाम्रो गाउँलाई राहत दिनुहुन्छ भन्ने आशा राख्दछु।
तपाईँहरू पनि आफ्नो स्वयं तपाईँले सेफ्टी गर्नुहोस्।
हजुर हजुर।
यो कुनै तपाईँलाई डिपार्टमेन्टलाई अहिले इन्फर्म गर्नुभयो कि?
हामीले पिडब्लुडीलाई इन्फर्म गरेको थियौँ, हाम्रो पिडब्लुडी डिपार्टमेन्ट।
हजुर,
सो उहाँहरूको सायद दिनभरिमा राम्रै रेस्पोन्स छ।
त तपाईँले जति पनि यो बाटो हिँड्ने जनतालाई चाहिँ के तपाईँले अनुरोध गर्नु चाहनुहुन्छ यो बाटोको?
स्पेसली अब यहाँ पुलबजारसँग जोडेको यता एउटा गाउँ थियो, त्यो गाउँलाई चाहिँ अलिक एकदमै मलाई अब विचार लाग्दैछ, किनभने उहाँहरूलाई अब बजार जानु पनि अलिकति पनि यहाँनिर अब एउटा ट्रान्सपोर्टेसनको वे नै रहेन।
हजुर हजुर।
अन्त हामीले डिपार्टमेन्टलाई होइन बियुडीलाई सबैलाई त्यही इन्फर्म गरेको छौँ कि एटलिस्ट एउटा ट्रान्सपोर्टेसन वे चाहिँ सानो भए पनि हिँड्ने भए पनि खोल्लोस् भन्ने चाहिँ एउटा सोचिरहेको छु।
त्यहाँ यहाँसम्म पड्केको रहेछ नि हौ।
मुकेशजी, यो कति बजीको कुरा हो, यो अलिकति हामीलाई जानकारी दिनुहोस् न।
यो लगभग मलाई थानाबाट फोन गर्दा चाहिँ हाम्रो 2 बजीतिर घटना हो, 2 भन्दा अगाडि नै होला।
यो कहाँ कहाँसम्म चाहिँ गइसकेको छ यो बाटो?
हजुर, यो शनि मन्दिर अगाडिपट्टि चाहिँ बाटो एकदमै चोर्यो।
छैन।
हजुर, अन्त थाना लाइन जुन चाहिँ शनि मन्दिरको छेउबाट थाना लाइन जान्छ त्यो बाटो पनि एकदमै चोरेको छ।
अरू केही क्षतिपूर्ति त अरू केही भएको छ कि?
अरू त अब यहाँ छेउको घरको चाहिँ यहाँ ब्रिजको मुनिको घरहरू चाहिँ क्षति गरेको छ, कतिको चाहिँ टिभी फ्रिजहरू बगाएको छ भनेर सुन्दैछु मैले है अहिले हो।
हजुर हजुर। अच्छा हजुर। सबैलाई तपाईँले पुलबजारवासी भएर चाहिँ के सचेत गर्नु चाहनुहुन्छ?
अब त्यो अब सबैजना एकजुट भएर होइन हेल्प गरेर सबैलाई अलिक सुरक्षित जग्गामा चाहिँ लाने कोसिस छ। र पुलिस प्रशासनले पनि राति नै
सबैलाई चाहिँ यहाँबाट हटाइदिए।
हजुर सिफ्ट गरिसक्यो, तलकोलाई सबलाई थाना लगिसक्यो है, तल्लो लाइनको जति ब्रिजको छेउ।
यही थाना लाइनको ब्याक साइडको टोटल गइसकेको छ प्रायः।
हजुर हजुर।
फर्स्ट अफ अल त आज मेन पुलबजारदेखि जुन चाहिँ यो मेन रोड भएर जाने बाटो अब सायद धेरै दिनको लागि बन्द हुन्छ जस्तो लाग्यो है। तपाईँहरूले पनि देखिराख्नु भएको छ खोलाले प्रायः डल्लै ब्रिजै अब यो के हुन्छ अब भरोसामा हेर्नुपर्छ पानीको कति बहाव हुन्छ है। र आज दर्शकमा हामी टु बिजनबारी रेनिङ यता मैजरे सबैलाई के भन्न चाहन्छु भन्दाखेरि यो 2-3 दिन पानीको रेड अलर्ट देखाइरहेको छ है। र अलिकति घरबाट निस्किनुभन्दा अगाडि अलिकति सतर्क भएर निस्किदिनुहोस् होला है। अन्त अब यहाँ पुलबजारबाट चाहिँ अब तपाईँहरूको बाटो अब अलिक धेरै दिनको लागि बन्द हुन्छ जस्तो लाग्यो।
दर्शकवृन्द, तपाईँ हेर्नु सक्नुहुँदैछ यो ब्रिज। अब हामी यो भाइ अघि जुन तपाईँले भन्नुहुँदै थियो यही बाटो भन्नुहुँदै थियो?
मैले जुन अघि कुरा गरेँ, यो गोलाइबाट चुक्किएको चाहिँ करिब करिब 100 मिटरभन्दा बेसी चाहिँ अब बाटो नै छैन। यो चाहिँ एकैचोटि पर गएर जुन गाउँको स्टार्टिङमा जुन घर छ त्यो घरको नै आँगनसम्म नै भत्किसकेको छ र त्यो घरको
हजुर हजुर।
भाइब्रेट गर्दैछ।
आधी पाटा चाहिँ झुन्डी पनि रहेको छ।
विजयजी, जुन हामीले देखिरहेको थियो अहिले जुन ब्रिज झरिरहेको छ, तपाईँ एउटा इन्जिनियरको नाताले चाहिँ सबैलाई के सचेत गर्नु चाहनुहुन्छ?
अब यो त अब एकदमै ठुलो डिजास्टर भइरहेको छ हो।
हजुर सर।
तपाईँको अब कनेक्टिङ रोडहरू जति छ त्योहरू सबै क्षतिग्रस्त भएको छ हो।
हजुर सर।
र अब यो ब्रिजको अबटमेन्टहरू पनि अब सायद अब एकदमै रिस्की भइसकेको छ। अब यो पारी जति पनि घरहरू चाहिँ एकदमै यता अब डेन्जर सिचुएसनमा छ। र तपाईँको अब यो हाम्रो थाना लाइन जुन चाहिँ कनेक्टिङ रोड छ त्यो सबै अब एकदमै क्षतिग्रस्त भइसकेको छ हो। र अब फेरि पनि अब फेरि तपाईँको यसरी नै पानी पर्दै गयो भने चाहिँ अब धेरै हानि हुने अब एकदमै सम्भावना छ।
राजनजी, यो कति बजीको यो होला, अलिकति हामीलाई जानकारी दिनुहोस् न।
यो एक्चुअलमा चाहिँ यो बाटोको चाहिँ अहिले बिहान फेरि भन्दैछ होइन, तर हामी करिबन 2 बजी रातिदेखि चाहिँ अब सुतेको छौँ, किनभने यो रातभरि एकदम गाडाङगुडुङ बेसी र पानी ज्यादा भएकोले गर्दाखेरि हामीलाई निन्द्रै लागेन। खोलाको अवस्था, किनभने यो जुन हिलो आएको थियो यो गन्ध चाहिँ हामी माथि घरसम्म पुरै मजाले अब आइरहेको थियो हो। त्यसले गर्दा हामी रातभरि सुतेकै छैनौँ। अब बिहान एकताल आएर हेऱ्यो, हेर्नु त राति अब दिएन यहाँ, किनभने मोटामोटी यो चुडिनु आँटेको अवस्था थिएछ।
यो प्रायः यसमा बेसी चाहिँ क्षति तपाईँको थाना लाइन साइडमा भएको छ।
त्यसले गर्दा प्राय अब पारिपट्टि चाहिँ बेसी क्षति बेसी भएको छ, किनभने यो रोड देख्नु हुँदैछ, यो रोड टक्कै थियो ऊ परसम्म जम्मै लगेर गयो यो रोडहरू।
हजुर हजुर। सबैलाई के सचेत गर्नु चाहनुहुन्छ?
र विशेष गरेर अब जति पनि टाढो टाढोबाट गाडी घोडा लिएर आउनु हुनेहरूले चाहिँ अलिक होसियारपूर्वक आइदिनु होला, किनभने यो ब्रिजको यता चुङथुङपट्टिको भाग चाहिँ मोटामोटी चुडेर निलै भएको छ, यहाँबाट उता जाने अवस्थै छैन र अब यताबाट जामुने भएर चाहिँ घुमेर चाहिँ जानु सक्नुहुन्छ।
म त पहिरो त यता पो झरेछ भनेको कि,
अनि।
यो त सोचेको पनि थिइनँ नि हौ।
दर्शकबिन तपाईँ हेर्नु सक्नुहुँदैछ यो थाना लाइनको जुन रोड छ यो टोटली गइसकेको छ। दर्शकबिन तपाईँ हेर्नु सक्नुहुँदैछ बिचराहरू आफ्नो घरको सिफ्टिङहरू गर्नुहुँदैछ। यहाँ चाहिँ उनीहरूको घरहरू सबै ड्यामेज भइसकेको छ। यसमा चाहिँ बलुवा पसेको दिदी?
घरमा पुरै पानी।